कलिलो कलिलो भा।
टिप्छु फुल।
कस्तो राम्रो भाइ। हामी गट्टा टिप्छौँ है यहाँनिर। गट्टा ल ए सिस्नो यसमा चाहिँ लसुन र टिमुर, लसुन र टिमुर हाल्नुपर्छ, फिरिङ्गे र चटनी। Welcome back to another vlog साथीहरू। ल आज मेरो थम्बनेलबाट बुझिसक्नु भएको छ आज हामी के खाँदैछौँ। मकैको भात अनि गट्टा अनि सिस्नो अर्ग्यानिक हाम्रो बारीमा फलेको। ल आजको भ्लग त्यही हुनेछ साथीहरू। Let's go. हामी बुढाबुढी टिप्न गइरहेका छौँ ल बारीमा। उतै देखाउँ है एकैचोटि। सिस्नोको झ्याङमा आइसक्यो बारीमा। अनि यहाँनिर मकैहरू अस्ति छरिदिएको मकैहरू यत्रो यत्रो भएछ है। गुची उता जान, यो गुची त जाऊ त, गुची र यो बोडी जान उता, हेर फेरि यो जा उता।
मालिकलाई नमस्कार गर।
मालिकलाई अरे बिचरा उता जा।
हो त्यो बस, हो त्यो बस, त्यो बस, बस।
ल हामी यहाँ सिस्नो टिप्छौँ है अब गाइस। सिस्नोको एक झ्याङ छ यहाँ, एक झ्याङ एक झ्याङ छ, यो टिप्छौँ हामी। वाउ,
गाई हो कि गाई हो, फुल फुलिसक्यो त।
के राम्रो भएछ हौ बुढा।
काट्दैपछि राम्रो है।
अँ त्यही त, यो चाहिँ बुढालाई काट्नु लगाएको अस्ति यत्रो त्यो क्या पुरा यहाँ त उयो किरै किराले कलिलो कलिलो भा। आज सिस्नो र मकैको भात खाइन्छ बाई the way साथीहरू हो। ल ससुराबालाई पनि साह्रै मनपर्छ अरे सिस्नो। के नजिकदेखि देखाउनु त यस्तो कलिलो कम। ल कस्तो राम्रो भाइ भाइ।
गाइजहरू, बुढीले चाहिँ पुरै सिस्नो टिप्दैछ। बुढी पहिलाभन्दा राम्रो आएको छ है।
आएको छ त। यो तपाईँले नै हो, यो सबै यसरी काटिदिएको कि यो देखाउनु त। बुढोले यो काटेको अनि मजाले यसरी काटिदिएर यस्तो राम्रो आयो क्या। यो सिस्नोलाई त छाटिराख्नु पर्ने रहेछ क्या, अनि चाहिँ राम्रो आउँदो रहेछ। अस्ति त पुरा त्यो झुसुले किरा जस्तो क्या पुरै फैलिरहेको थियो, अनि काटेर राम्रो आएको। यता आउनु त,
हाम्रो पहिला सिस्नो चाहिँ टन्नै हुन्थ्यो, यो सबै यहाँ चोरहरूले चोरेर अनि यो पुरै बार लगाएपछि अहिले त पुरै बन्देज हो क्या चोरहरू।
कति राम्रो छैन हेर्नु त, कस्तो राम्रो छ क्या।
पहिला मैले उमेरमा हुँदा त्यो सिस्नो त यत्तिकै खाइदिन्थेँ, अहिले बुढो भएर खानु सक्दिनँ नि बुढी।
कस्तो यो त मान्छे त आज त खानु है कस्तो छ, तर प्रेसर लो हुनेलाई खानु त हुँदैन अरे।
यो सिस्नो र ढिँडो भन्ने कुरो चाहिँ खानेकुरो या गर्दै मलाई वाक्क आउँछ।
के गर्नु तपाईँलाई दाल बसाइदिनु त?
यसकै रससँग खान्छु,
छ्या, रस भन्छ हौ, सिस्नो भन्नु न, के रस भनेको हुँदैन होला हौ, तपाईँको प्रेसर लो छ नि त।
सिस्नोसँग खान्छु।
एक त मन पनि पराउँदैन। यता यहाँ
टिप्छु फुल,
कस्तो राम्रो यहाँ देख्नु नजिक।
टिप्छु फुल छैन टाढाको, तिम्रै हुँ म र सम्झ गाडाको।
ल भयो भयो, छोडिदिनु, भयो छोडिदिनु। लोप लाग्यो पुरा, हेर्नु त कस्तो कलिलो नि कलिलो होस्। अब यो 10-12 दिनमा टिपेर खानुपर्छ। उता हेर्नु त यहाँ
गाइस, सिस्नो कस्तो राम्रो, एकदम मिठो खालको सिस्नो छ हाम्रो चाहिँ।
के राम्रो आएछ। तर सानो गट्टा फलेको न
झ्याङ यत्रो छ, गट्टा यत्रो छ, पुङटुङ।
उता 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 हाम्रो घर अगाडि पनि छ है गट्टाहरू, उता पनि टिप्ने घर अगाडिकोमा पनि। यहाँ न गट्टा, यी गट्टा। तर यहाँ बिचरा पानी पुगेन, पानी लगाइदिनु पर्ने छ। हामी गट्टा टिप्छौँ है यहाँनिर।
मम्मीलाई लिएर जान्छु
यो चाहिँ सिस्नो र उयो भएको यो गट्टा यहाँनिर हेर्नु न, गट्टा कत्रो कत्रो भएको छ यहाँनिर।
म, अलिकति गरेर फाइनल चिज हेर्नु पऱ्यो भन्दैछु आज।
गट्टा यहाँनिर गट्टै गट्टा छ यहाँनिर। अनि यो अलिअलि यो टिपिदिनु पऱ्यो, मुन्टाहरू टिप्यो भने झन् मजाले आउँछ नि त।
जान्छु।
अब म टिप्छु ल, यता यसरी गरौँ होला हौ। ल गट्टा यता, ओहो हो,
अब यो गट्टा चाहिँ टक्क बुढीले टिप्नुहुन्छ, ए बुढीले टिप्छ है गट्टा यस्तो छ।
टिप्नुहुन्छ के भयो भने। ल गट्टा साथीहरू यहाँ पनि छ हौ, यहाँ पनि छ। त्यहाँदेखि टाढोदेखि देखाउनु यहाँनिर यो चाहिँ पक्का गट्टा हो यहाँ देखाउनु ल। यो चाहिँ पक्का लोकल गट्टा हो है। यो चाहिँ पक्का लोकल गट्टा है। यो चाहिँ पक्का गाउँघरमा पाउने गट्टा हो। यो चाहिँ लहरा जाने क्या।
लहरा तान्दा पहरा आउँछ भनेको फर्सी।
यो ल गट्टा यति भयो है, चारवटा गट्टा। उतो उतिरो त त्यो काट्ने, कन्टिन्यू खिच्नु, कन्टिन्यू खिच्नु। यिनीहरू पनि यो जति गयो त्यति आउँछ नि त। मुन्टाहरू पनि सिस्नो गट्टा हात गलो बुढा यो लु लिइस्यो त। लु जुम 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 माथि ल साथीहरू, लु सिस्नो गट्टा अनि अलिअलि भएको मुन्टाहरू टिप्यो है। आथा आथा त्यसको बाजे लु ल
कान्ति मैले गाडी चलाउँछ चलाउँदैन यहाँ हेर त।
चलाउँछ हौ, चलाउँछ।
ए रेणु
त्यही ऊ भिडियो खिचिरहेको छ त, पहिला सिकेकै हो नि त।
ए
लाइसेन्स त छ अनि।
अनि किन गाडी
ल हामी चाहिँ यहाँनिर सिस्नो केलाउने हो। ल है साथीहरू, यहाँ चाहिँ अब सिस्नो काट्दैछ। नजिक देखा नानी। ल ए सिस्नो अझै नजिक देखा, तातो हुन्छ। अब यसलाई टाढो टाढो लैजानु, थरथरै यसो गर्नुपर्छ क्या। अब लास्टमा चाहिँ लसुन र टिम्बु हाल्नुपर्छ, अनि दामी खतरा आउँछ है।
फाइनल्ली हाम्रो चाहिँ स्पेसल कुक चाहिँ हाम्रो बुढीको हातबाट भइसकेको छ है।
यहाँ देखाउनु यो
यहाँ है एकदम यसलाई भनिन्छ सिस्नो,
सिस्नो आज चाहिँ एकदमै यता देखाइस्यो। आज चाहिँ एकदमै अर्ग्यानिक है साथीहरू हो। अनि यहाँ देखाइस्यो, यहाँ देखाइस्यो, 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 अर्ग्यानिक है। आज देखिसक्नुभयो अघि नै यो यस्तो बनाएको। यसमा लसुन र टिमुर हालिसकेको छु। अनि यहाँ ल यो अझै अर्ग्यानिक त यहाँ छ ल, पक्का पहाडी स्टाइल। यो टक्क यो रातो खोर्सानी पड्काएर चाहिँ यो गट्टा र मुन्टा मिसाएर बनाएको छु ल आज।
यसलाई भनिन्छ फर्सी।
अनि यो देखाउनु त, यो चाहिँ बुढे माछा र आलुको है, यो भैँसी हिसाबको हल्का ग्रेभी टाइपको।
सररै
अनि यहाँ चाहिँ अब भात छ अठार बुढा ल है, यहाँ देखाउनु भात। ओ ल मकैको भात छ आज, स्पेसल मकैको भात छ।
भात फेरि मकैको भात।
खिचिराख्नु खिचिराख्नु, यहाँ लगाएकोहरू देखाउनु ल। लु है, अर्ग्यानिक है, अर्ग्यानिक सबै। उता ग्यास मारिदिनु त। कति खाने हौ तपाईँलाई? चामलको भात पनि छ है, खान्छ। यति हुन्छ तपाईँलाई?
कहाँ त्यो खाइसक्छु म त मकैको त त्यत्रो धेरै,
कस्तो छ हौ यो मान्छे त, अलिक त खानुपर्छ नै आज स्पेसल हो।
त्यो धेरै हुन्छ नि त।
र अनि कस्तो यो मान्छे चाहिँ यति खानु न,
होइन क्या, म अहिले डाइटिङमा छु नि।
कति है, मिठो लाग्दैन भन्नु न। यो बुवालाई ल, अनि यहाँ लेकीलाई, ए लेकी र रेणुलाई।
होइन त्यस्तो होइन,
ल हेर्नुहोस् त, तातो तातो भात, त्यसको बाद यहाँ तातो भयो।
एउटा भिडियो छ नि, ढेँडो थाहा हुँदैन भन्ने कुरो।
यो चटनी चाहिँ फिलिङ्गेको है, फिलिङ्गे र टमाटरको चटनी। यहाँ नजिक देखाउनु त, फिलिङ्गे र चटनी, टमाटर चटनी भन्दैछु। ल हुन्छ साथीहरू, अर्ग्यानिक गट्टा, आज त गट्टा खाने हो, मुन्टा गट्टा खाने हो। सिस्नो कस्तो भएछ राम्रो। रेणु रेणु आइज न। सिस्नो कता छ है है। हाम्रो मेरो बुढा त मकैको भातै खाना खाने मान्छे हो है खासरीमा। अहिले दामी भयो अहिले चाहिँ। यहाँ सिस्नो यहाँ थपी थपी खाने, यहाँ तातो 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 छ। रेणु कस्तो भयो? मिठो भयो? मिठो भयो। बुवालाई मिठो लाग्यो है? बुवा मिठो छैन? मिठो भयो होइन?
मिठो।
हो, त्यो माछा पनि खानु ल, बुढे माछा। ल अब म पनि खानु बस्छु है।
बाख्रा पाल्दो रहेछ कोठै।
हो र
यहाँको मान्छे सिस्नोले बाँचेको
बुवाको गफ सुन्दै खाइँदैछ है, तातो तातो।
कमाइ लाउँदो रहेछ।
रेणुका खाने भएको छ अझै।
हिलो त बारी अरे।
हेर्नु ओ सिस्नो मकै भात छ। बुवाले कि भात अँ मकैको हो।
क्या भात म त भयो। अहिले भयो।
ल खाने अहिले चटनी छ त उता खाने भए।
पिरो पनि ठिक्क भएछ गर्मी पसिना।
मिठो है
यो त झन् खतरा भयो त भात।
मकैको भात नखाने मान्छे है अहिले मजाले खानुभयो है मकैको
यसले अनुहारमा सप्लायर गर्छ भन्छ नि हाम्रो बाउले।
भन्ने एउटा भनाइ मात्र तपाईँको थ्रुबाट मन पर्दैन तपाईँलाई खासरीमा। कस्तो पसिनै पसिना आयो आमामामा।
यही एक्सर्साइज हुन्छ।
है
सिस्नो खाऊ बुढी।
पसिना पसिना आएर कि एक्सर्साइजै भयो रेनका तातो तातो खाएर क्या। ओह खाने त बा यो खान्न भनेको माछा र आलु भरे खाने अनि त्यति भए पुग्छ
यो डबल भयो।
हो। मिठो भयो नि होइन?
एक नम्बर भयो।
मिठो भयो। ल ओहो पसिना हेर्नु त साथीहरू। ल आजको हाम्रो भ्लग यस्तै है। आजको अर्ग्यानिक सबै आफ्नो बारीको, आफ्नै बारीको सिस्नो, आफ्नै बारीको फर्सी होइन बुवा, मकै। ओ my God हेर्नु। बाई बाई गर्दै अब होस्, अब बाई बाई गर्ने। बाई By बुढा, बाई बाई।
Bye bye.
बुवाले चिल्ले बनाउनु भयो।
Bye bye.
ल बाई बुवा पनि बाई बाई गरिदिनु बुवा, bye bye. Bye. Please like share subscribe है साथीहरू हो।